भइरहेको समयमा यहाँहरूको जोरदार तालीको मैले अपेक्षा गरेको छु र आगामी दिनमा पनि मिडिया हब र सोम धितालज्यूको यो लगाव नेपाली सञ्चार क्षेत्रमा, नेपाली टेलिश्रृङ्खलाको क्षेत्रमा र चलचित्रको क्षेत्रमा कायमै रहने।
हामीले धेरै सिरियलहरूमा लगभग लगभग 317वटा सिरियल र कार्यक्रमहरूमा
हामी प्रतिस्पर्धा गर्न सकेका छौँ र नेपाल भन्ने नेपाली चलचित्रकै बजार हो भन्ने प्रमाण गर्न सक्ने अवस्थामा पुगेका छौँ।
चाहन्छौँ। यो चलचित्र हिजो चलचित्र भन्ने बित्तिकै हास्य क्षेत्रलाई अलिकति तपाईँ जोकरको रूपमा कहीँ कहीँ राखिदिउँ त भन्ने आधारले हेरिन्थ्यो। आज हास्य क्षेत्रका विधा अथवा हास्य क्षेत्र पात्रहरू नभइकन चलचित्र चल्नै नसक्ने अवस्थामा पुगेको छ। यो भन्न पाउँदा यो कमेडी फ्र्टर्निटी खुसीले गदगद हुनुपर्ने अवसर पनि यो हो। यसरी भन्न चाहन्छु।
एउटै घरभित्रका मान्छेहरू हौँ। सायदै कान्छी भुन्टी हेरेर होस्, बुहारी हेरेर होस्, सीता हेरेर होस्, हल्का रमाइलो जुठे हेरेर होस्, सक्किगोनी हेरेर होस्, कमेडी च्याम्पियन हेरेर होस्, एकछिन भए पनि आफ्नो पीडालाई भुलाउनुहुन्छ नेपाली दर्शकहरूले। त्यो महान काम र त्यो महान सिर्जना गरेर चाहिँ टिमलाई अगाडि बढाइरहनुभएका सम्पूर्ण सर्जन कलाकार सबैजनालाई
कदर पत्र। आम सञ्चारको क्षेत्रमा रहेर यहाँले हास्य सिरियलको विकास श्रीवृद्धिमा अविच्छिन्न रूपले पुर्याउनु भएको अतुलनीय योगदानका खातिर तपाईँ श्री सोमप्रसाद धितालज्यूलाई उच्च सम्मान गर्दै तपाईँको जीवन तथा संस्थागत प्रगतिमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो कदर पत्र प्रदान गरिएको छ। अझै नयाँ नयाँ सृजना, नयाँ नयाँ प्रतिभालाई महत्त्व र स्थान प्रदान गरी हास्य जगतको संरक्षण, समृद्धि र स्तर उन्नतिमा अनवरत लागिरहने प्रेरणा मिलोस् भन्ने कामना पनि गर्दछौँ। जेपिटी क्रिएसन प्राली, पुरानो बानेश्वर, काठमाडौँ। प्रमुख अतिथि हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू। आज हामीले उहाँलाई यहाँ पाइरहेका छैनौँ, उहाँको स्वास्थ्य अवस्थाको कारणले हामीमा आज मदन कृष्ण श्रेष्ठ उपस्थित हुनुहुन्न। हामीले पुनः एकपटक उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म हरिदाईबाट यो हस्तान्तरणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी खादा ल्याइदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अर्जुनजीले खादा लगाइदिनु होला कृपया। यो कदर र सम्मान भइरहेको समयमा यहाँहरूको जोरदार तालीको मैले अपेक्षा गरेको छु र आगामी दिनमा पनि मिडिया हब र सोम धितालज्यूको यो लगाव नेपाली सञ्चार क्षेत्रमा, नेपाली टेलिश्रृङ्खलाको क्षेत्रमा र चलचित्रको क्षेत्रमा कायमै रहने हामीले विश्वास गरेका छौँ। यहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ र अब यही बिचबाट तपाईँको छोटो मन्तव्य पनि हामी सुन्न चाहन्छौँ। कृपया सम्मानपत्र, म माइक समाइदिन्छु, हजुरले सम्मानपत्र लिनुभएको छ।
कलाकर्मसँग जोडिनुभएका सम्पूर्ण अतिथि र हाम्रो कलाकर्मलाई माया गरेर साथ र सहयोग दिनुहुने पत्रकार साथीहरू, यस समारोहका अध्यक्षज्यू, जेपिटी क्रिएसनका अध्यक्ष, हामी सबैका अभिभावक र हास्य क्षेत्रका विश्वविद्यालय आदरणीय हरिवंश आचार्यज्यू, संयोगले अथवा अलि अप्ठ्यारोले गर्दा हरिदाई हुनुहुँदा पनि मनदाईलाई भेट्न सकिएन, यहाँ देख्न सकिएन, अलिक दुःख लाग्छ। र दीपकजी पनि उपस्थित हुन सक्नु भएन, दिपाजी हुनुभएको छ, निर्मल सर हुनुहुन्छ, केदार सर हुनुहुन्छ। सम्पूर्ण तपाईँहरू सबैलाई हार्दिक आभार र नमन गर्न चाहन्छु। तपाईँहरूले हास्य क्षेत्रलाई यति माया गर्नुभयो, मिडिया अति अलि जेपिटी क्रिएसनको हाम्रो अर्जुन कुमारजीहरूले जति भन्नुभयो त्यति छैन। म माध्यम मात्रै हो, व्यावसायिक पार्टनरको रूपमा कहाँ मेरो भूमिका कहाँ कतै हुनसक्छ, मिडिया संलग्न छ। आजसम्म आउँदाखेरि मिडिया हबले जति पनि कलाकर्मसँग जोडिनुभएका तपाईँहरूसँग जोडिने सौभाग्य तपाईँहरूले उपलब्ध गराउनुभयो। तपाईँहरू सबैप्रति मिडिया हब र सोम धिताल नतमस्तक छ।
हामी कामको सिलसिलामा कमी कमजोरी हाम्रो रह्यो होला। सोम धितालको मेरो व्यवस्थापन र तत्कालीन अवस्थामा केही गाह्रो साह्रो पर्दाखेरि मैले तपाईँहरूको साथ सहयोग सधैँ पाउन सकिनँ होला। यसमा तपाईँहरू कसैको पनि दोष छैन। तपाईँहरूलाई सँगै जोडाएर सँगै सहयात्रा गर्ने क्रममा सँगै लिएर जान सकिनँ, त्यसमा पनि मेरो दोष छ, म क्षमा चाहन्छु। र सबै सँगै बस्न पनि सकिँदो रहन्छ। जहाँ तपाईँहरू हुनुहोस्, जुन रूपमा तपाईँहरू हुनुहोस्, जुन कर्म तपाईँहरूले गर्नुहोस्, जुन सिर्जना तपाईँहरूले गर्नुहोस्, त्यो तत्त सिर्जनामा चाहिँ मिडिया हब र सोम धिताल हाम्रो सारा मिडिया हब टिम तपाईँहरूको साथमा हुन्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो तपाईँहरू सबैलाई यो म हार्दिक कृतज्ञताका साथ यो मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मिडिया हब लगभग तपाईँको 24 वर्ष अगाडि सुरुवात भयो। यसले दिशानिर्देशको कार्यक्रम पहिलो यसको टकसो कार्यक्रम हो र तितो सत्य हुँदै जिरे खुर्सानी मेरी बासे हुँदै हामीले धेरै सिरियलहरूमा लगभग लगभग 317वटा सिरियल र कार्यक्रमहरूमा हामी जोडिने सौभाग्य पायौँ। हामीले 7723 जना कलाकर्मी र सर्जक र प्राविधिकहरूसँग जोडिएर मिडिया हबले काम गर्न सक्ने भएछ। हामीले 1 अरब 13 करोड चान्चुन मिडियाकर्मी भनेको कलाकर्मी सर्जकहरूलाई काहीँ न काहीँ कन्ट्रिब्युट गर्न सकेछौँ। हामीले 4 अरब 77 करोड जतिको टेलिभिजन संस्थाहरूलाई भुक्तानी गर्न सकेछौँ। आज मैले यो भनिरहँदा यो सारा आँकडाको श्रेय तपाईँहरूमा जान्छ। तपाईँहरूप्रति यो कारणले पनि म नतमस्तक हुन चाहन्छु र तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म कुनै न कुनै रूपमा हिजो सन्तोष दाईकोमा, मन्दाई हरिदाईहरूको महमा जोडिएर पनि रहन सकेँ होला। परिस्थितिले काहीँ तपाईँहरूलाई टाइममा भुक्तानी दिने कुरामा म आलोचित पनि भएँ होला, अझै पनि म गाह्रोमा छु, अब सक्छु भनेर भन्दिनँ, मिलाउँदैछु, गर्छु, त्यो तपाईँहरूलाई कमिटमेन्ट व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि तपाईँका कर्महरूमा मिडिया हब सोम धिताल सदा सर्वदा रहिरहन्छ। र मैले मुख्य यो मेरो आफ्नो कुरा भयो र लाज शरणम जुन टिमले बनायो, हिजो चिसोपानी झ्याम्म भद्रगोल हुँदै आज सकिगोनीसम्म जसरी उहाँहरू आउनुभयो, त्यसको उहाँहरूको काम गराइको तौर तरिका, व्यवहार शैली हेर्दा एकदम सफल रूपमा यो चलचित्र लाज शरणम सफल हुन्छ र सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो चलचित्र हिजो चलचित्र भन्ने बित्तिकै हास्य क्षेत्रलाई अलिकति तपाईँ जोकरको रूपमा काहीँ काहीँ राखिदिउँ त भन्ने आधारले हेरिन्थ्यो। आज हास्य क्षेत्रका विधा अथवा हास्य क्षेत्र पात्रहरू नभइकन चलचित्र चल्नै नसक्ने अवस्थामा पुगेको छ। यो भन्न पाउँदा यो कमेडी फ्र्टर्निटी खुसीले गदगद हुनुपर्ने अवसर पनि यो हो, यसरी भन्न चाहन्छु। र सानो पर्दाको बाट हाम्रो दीपकजी दिपाजीको टिमले छक्का पन्जाले एउटा छलाङ मार्यो, ओहो हुन सक्दो रहेछ भनी बनायो। दोस्रो टिम आउँदै हुनुहुन्छ, जेपिटी क्रिएसनको टिम, सकिगोनीको टिम, उहाँहरूलाई पनि त्यस्तै सफलता आओस् र आफू आफूमा प्रतिस्पर्धा होस्, आफू आफूमा रेकर्ड ब्रेक होस्, यो शुभकामना शुभेच्छा व्यक्त गर्दै यो जेपिटी क्रिएसनको अहिलेको भइरहेको उहाँहरूको टेलिसिरियलको उन्नति प्रगतिको कामना र आउँदै गरेको उहाँले घोषणा गर्दै गरेको तपाईँको लाज शरणको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँहरू सँगै सबैसँग हार्दिक कृतज्ञताको साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद र बधाई छ यहाँलाई। म यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
उपस्थित व्यक्तित्व नेपाली कला क्षेत्रका महारथी श्रद्धेय महजोडी मध्येका आदरणीय दाई हरिवंश आचार्य दाई, सङ्घर्षका सतीशाल श्रद्धेय आत्मीय अनि कलाकारिताको अर्को स्तम्भ, हास्य व्यङ्ग्य विधामा आजीवन समर्पित अति प्रिय दिपा दिज्यू, ज्ञान र अनुभवका पाका अनि सफल निर्देशक आदरणीय प्रदीप भट्टराई दाजु तथा हाम्रो कला र प्रतिभाको दिपाधार श्रद्धेय सोम धितालज्यू, जसले हाम्रो कलाकारिताको घर निर्माणमा जग राखिदिनु भयो, लगायत संचारका सारथी, मिडियाकर्मी साथीहरू, गण्यमान्य र दिग्गज व्यक्तित्वहरू सबैमा हाम्रो टिमका तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि पुनः स्वागत गर्दै सुस्वागतम, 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 धन्यवाद।
म निर्देशक कुमार कटेलज्यूलाई अगाडि बोलाउन चाहन्छु। आज निर्माता नबोल्ने, सबैको तर्फबाट प्रतिनिधित्व गर्दै लेखक निर्देशक जिग्री bro Kumar Kattel।
Thank you so much, thank you so much. सबैजनालाई धन्यवाद। सुरुमै ह्याप्पी बर्थडे विस गरिदिनु भयो, एकदमै खुसी लाग्यो। जीवन पराजुली सरलाई धन्यवाद र हाम्रो निर्माता द्वय उहाँहरूलाई पनि धन्यवाद कि मलाई विश्वास गरिदिनु भयो भन्ने लाग्यो। बोल्नु भएन, मलाई नै बोल्न दिनुभयो। यस लाज शरणम फिल्मको घोषणा कार्यक्रमका सभापतिज्यू, मेरो आदरणीय, मेरो अभिभावक, मेरो सहकर्मी, जो हामी निरन्तर सहयात्रा गरिरहेका छौँ र यो आज जुन बर्थडे मलाई विस गरिदिनु भयो, यो बर्थडे म उहाँप्रति समर्पित गर्न चाहन्छु, अर्जुन घिमिरे पाँडे। मेरो बर्थडे हरेक बर्थडे जहिले उहाँको जस्तो लाग्छ र म उहाँप्रति समर्पित गर्न चाहन्छु। र यो कार्यक्रमको शोभा बढाइदिनका लागि उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभएका हाम्रा अग्रज अभिभावक, सायदै शब्द कमी हुन सक्छन्, म त्यो वर्णन गर्ने सामर्थ्य राख्दिनँ। आदरणीय हरिवंश आचार्य दाई, मदन कृष्ण श्रेष्ठ दाईलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। हामीले एकदमै मिस गरेका छौँ। अर्को हामी सबैको भनौँ न घरको मुली मदन कृष्ण दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पालिदिनु भएकोमा एकमुष्ट रूपमा सम्पूर्णलाई आदरणीय दिपा दिदी, जो आफ्नो अर्को एउटा अभिभावक जस्तो लाग्छ, आदरणीय हरिवंश मदन कृष्ण दाईहरूले फास्ट ट्र्याक खोल्नु भएको थियो साह्रै दुःखले हास्य व्यङ्ग्य क्षेत्रलाई, त्यसलाई अलि फराकिलो बनाएर बाटो अलि फराकिलो बनाउनुपर्छ भन्दै सङ्घर्ष गरेर आज यो मञ्चमा उभिएर फिल्म घोषणा गर्दै गर्दा र निर्देशन गर्दै गर्दा सिरियल काम गर्दै गर्दाखेरि यो अवस्थामा पुर्याइदिनु भएको सम्पूर्ण श्रेय आदरणीय दीपक दाई, दिपा दिदीहरूप्रति पनि समर्पित गर्न चाहन्छु। दीपक दाईलाई पनि धेरै मिस गर्न चाहन्छु। त्यसै गरी आदरणीय केदार दाई, जोबाट मैले मेरी भाषाबाट धेरै चिजहरू सिक्ने मौका पाएको थियो, मलाई धेरै सिकाउनु भएको थियो। सोम सरलाई केही भन्नै परेन, अघि धेरै चिजहरू भनिसकियो। उहाँले नै हामीलाई विश्वास गरेर प्लेटफर्म उपलब्ध गराइदिनु भएकोले आज लाज शरणम घोषणा गर्न सक्ने भयो। त्यसै गरी कला क्षेत्रका अन्य सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, प्रदीप भट्टराई जो आफ्नै मालदाई जस्तो लाग्छ, हरिदाई मदन दाई बुवा जस्तो, दीपक दिपा उहाँहरू ठुलदाई ठुलदिदी जस्तो, मालदाई उहाँ जस्तो, अब हामी चाहिँ कान्छो भाइ जस्तो र यो कान्छो भाइहरूले सुरुवात गरेको सिनेमालाई पक्कै आदरणीय अग्रज अभिभावकहरूले माया गरेर हामीलाई मार्ग निर्देश गरिदिनुहुन्छ र सल्लाह दिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा अहिले वर्तमान नेपाली टेलिसिरियलमा बहुतै लोकप्रिय, बहुतै क्षमतावान र बहुतै राम्रो काम गर्नु भइरहेका सम्पूर्ण टेलिश्रृङ्खला र रियालिटी सोबाट आइदिनु भएका सम्पूर्णहरूमा पनि विशेष धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, देशभित्रै पनि धेरै पीडामा हुनुहुन्छ। हामी विभिन्न ब्यानरमा, विभिन्न टाइटलमा, विभिन्न शीर्षकमा, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न टेलिभिजनमा काम गर्छौँ, तर हामी एउटै घरभित्रका मान्छेहरू हौँ। सायदै कान्छी भुन्टी हेरेर होस्, बुहारी हेरेर होस्, सीता हेरेर होस्, हल्का रमाइलो जुठे हेरेर होस्, सक्किगोनी हेरेर होस्, कमेडी च्याम्पियन हेरेर होस्, एकछिन भए पनि आफ्नो पीडालाई भुलाउनुहुन्छ नेपाली दर्शकहरूले। त्यो महान काम र त्यो महान सिर्जना गरेर चाहिँ टिमलाई अगाडि बढाइरहनु भएका सम्पूर्ण सर्जन कलाकार सबैजनालाई यो लाज शरणम तपाईँ हामी सबैको हो पनि भन्न चाहन्छु। यो हाम्रो घर हो हामीलाई। र आज खुसी पनि लागेको छ कि हरिवंश आचार्य दाई जस्तो अभिभावकको अगाडि त्यस पछाडिको पुस्ता, हाम्रो पुस्ता र हामीभन्दा पनि पछाडिको पुस्ता र सिरियलमा काम गरेर जनतालाई चाहिँ मनोरञ्जन दिने सबैजना चाहिँ एउटै घरमा जम्मा भएको पनि आजै हो जस्तो लाग्छ मलाई। त्यो मानेमा पनि धेरै खुसी लागेको छ। एकता, सहकार्य र समन्वय भनेको यही नै हो, किनभने छक्का पन्जा पनि दसैँमा आउँदैछ दिजु, त्यो पनि हाम्रो सिनेमा हो। त्यसलाई सफल बनाउनका लागि पनि हामी सबैजना लाग्नुपर्छ। नेपाली सिनेमा उद्योग विस्तार र नेपाली सिनेमा उद्योगको प्रवर्धनका लागि हामी सबैजना लाग्नुपर्छ, किनभने हाम्रो घर हो। जति पनि सिनेमाहरू आउँदैछन्, नेपाली चलचित्र क्षेत्रबाट आउनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, मैले नाम छुटाउन सक्छु, त्यसले गर्दा एकमुष्ट भने उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो पहिलो पाइला हो, हामी सुरुवात गर्दैछौँ, नयाँ पनि छौँ, त्यो भएको कारणले यहाँहरूले पनि माया गरेर हामीलाई अगाडि बढ्नका लागि धेरै हौसला र मार्गनिर्देश गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामी जेपिटी क्रिएसनको तर्फबाट। त्यसै गरी हाम्रो जेपिटी क्रिएसनको सक्किगोनी टिम, जो निरन्तर 10-15 वर्षदेखि हामीसँग सहयात्रा गरिरहनु भएको छ, टिममा रहेर एकदमै सहकार्य गरिरहनु भएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, सक्किगोनी परिवारलाई पनि। र सक्किगोनी निर्माणका क्रममा लेखनदेखि निर्देशनदेखि लिएर लाज शरणमको पनि एउटा अर्को खम्बा, जसको कारणले आज हामी घोषणा गर्न सफल भएका छौँ, घोषणा गरिरहेका छौँ। मैले छुटाउने नहुने नाम दीपक प्रसाद आचार्य काकु, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हामी टिममा विश्वास गर्छौँ, टिममै काम गर्छौँ। केही कलाकार साथीहरू हाम्रो टिमभित्रैबाट पनि बिस्तारै हामी सार्वजनिक गर्दै जान्छौँ। हाम्रो टिमदेखि बाहिरबाट पनि थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, त्यो पनि बिस्तारै सार्वजनिक गर्दै नै जान्छौँ। अघि हामीले नाम लिने क्रममा केही छुटाए जस्तो महसुस भयो, त्यसका लागि क्षमाप्रति छौँ। एकदमै वरिष्ठ कलाकार, सम्मानित कलाकार देशभक्त खनाल दाई, जोसँग पनि हामी सहकार्य गर्दैछौँ, दाईलाई व्यापक सम्मान व्यक्त गर्न चाहन्छु। कमल मैनाली दाई हाम्रो सक्किगोनीकै कलाकार हुनुहुन्छ, नाम छुटेछ, क्षमा प्रार्थी छौँ। यसरी नै नाम छुटिरहेका, मैले नदेखिरहेका र अघि हाम्रो यो कार्यक्रम सञ्चालक टिमले छुटेको रहेछ भने पनि क्षमा प्रार्थी भन्न चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रा कर्महरूलाई, सिरियलका कर्म होस्, सामाजिक कार्यका कर्महरू होस्, फिल्मका होस्, व्यक्तिगत होस्, सबै चिजलाई चाहिँ माया गरेर हामीलाई सपोर्ट गरेर सधैँ सूचना समाचार सम्प्रेषण गरिदिनु हुने, प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण आदरणीय मिडियाका आदरणीय व्यक्तित्वहरूलाई पनि एकदमै सम्मान र चाहिँ लाज शरणको पनि आगामी दिनमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ भन्न पनि चाहन्छौँ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रकाश सुवेदी दाईले भने जस्तै पक्कै पनि खबरदारीको खाँचो नै छ, हुनु पनि पर्छ। सायदै सक्किगोनीको फिल्म भनिसकेपछि केही अपेक्षा पनि हुन्छ होला, त्यो भएको कारणले केही जिम्मेवार भएर राम्रो सिनेमा बनाउनका लागि मेहनत गरौँ भन्ने हिसाबले हाम्रो तर्फबाट मेहनत गरेका छौँ। सिनेमा हेर्ने भनेकै कन्टेन्ट हो, सिनेमा हेर्ने भनेकै फिल्मले नै तान्ने हो, जति प्रचार गरे पनि त्यो मानेमा सजग भएर अगाडि बढेका छौँ। सल्लाह सुझाव परामर्श राम्रो सिनेमा बनाउनका लागि हामी यहाँहरूको घर ढोका जहाँ पनि आउन सक्छौँ, हामीलाई माया गरेर साथ दिनुहोला, सबैजनालाई त्यही नै भन्न चाहन्छौँ। एड रिलिज जोसँग हामी काम गरिरहेका छौँ, सक्किगोनीको बजार प्रवर्धनदेखि लिएर डिजिटल्ली हामी काम गर्छौँ। यसको डिजिटल र ब्रान्डिङको पनि उहाँहरूले सहकार्य गर्ने चाहिँ सौभाग्य प्राप्त गरेका छौँ। यो सहयात्रामा हामीलाई साथ दिइरहनु भएकोमा एड रिलिज परिवारप्रति पनि सम्मान र चाहिँ धन्यवाद भन्न चाहन्छु। बाँकी समयको पाबन्दी छ, समयको पाबन्दी भएको कारणले गर्दाखेरि धेरै कुरा नभनौँ, सबै कुरा सबैजना हाम्रो अग्रजहरू मभन्दा अगाडिबाट हामीले शुभकामना दिने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूबाट आइ नै सकेको छ। अन्तिममा कलाकारितामा माया गरेर सक्किगोनीको यात्रा, भद्रगोलको यात्राबाट यहाँसम्म आइपुग्दा हाम्रा कर्मलाई माया गरिदिइरहनु हुने, हौसला दिइरहनु हुने, अगाडि बढ्न प्रेरणा दिइरहनु हुने भगवान रूपी आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष सम्मान र नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले सपोर्ट गरिदिएकै कारणले, माया गरिदिएकै कारणले आज हामी निरन्तर कर्म गर्न सकिरहेका छौँ। हामी सिक्ने क्रममै छौँ, हामी केही पनि होइन भन्ने नै लाग्छ, किनभने हास्य क्षेत्रको एउटा विश्वविद्यालयमा काम गर्ने मौका पाइयो। हामीभन्दा कैयौँ अग्रज कलाकारहरूलाई हेरेर, सिकेर, फलो गरेर त्यही घरभित्र रहेर आज काम गरि नै रहेका छौँ। त्यसले गर्दा हामी सिक्ने क्रममा छौँ। हाम्रो सिकाइ हो, कमी कमजोरी, कसैको चित्त दुखाइ अथवा हाम्रो कारणले कोही कसैलाई केही असर पर्न गएको रहेछ भने पनि हामी क्षमा प्रार्थी छौँ। अन्तिममा कार्यक्रममा आइदिनु भयो, सबैजना साथ दिनुभयो, अनि यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि केही समय ढिलो भयो, प्रतीक्षा पनि गरिदिनु भयो, बसी पनि दिनुभयो। सबै हाम्रो सक्किगोनी जेपिटी परिवार र सबै हामी नेपाली सिरियलमा काम गर्ने सबै सर्जकहरूको तर्फबाट हामीले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरूलाई सम्मान गर्दै कार्यक्रम सफल बनाउन संयोजन गरिदिनु हुने दिनेश सिटौला, जीवन पराजुली सर लगायत सबैजना, यो हाम्रो बिग मुभिज परिवार सबैजनालाई धन्यवाद भन्दै अब अर्को कुरा लास्टमा एउटा भन्छु। दिपादीले यो साउन भनेको शिवलाई पुज्ने, भगवान् शिवलाई पुज्ने महिनामा भनेर आशीर्वाद दिनुभएको छ। हाम्रो सिनेमा पनि फागुन 14 गते शिवरात्रिको दिन नै रिलिज हुँदैछ।
अब यो संयोग पनि भनौँ अथवा भगवान् शिवको आशीर्वाद र आदरणीय दिज्यूज्यूको आशीर्वाद पनि होला। फागुन 14 गते शिवरात्रिको दिन पनि यसरी नै हलमा हामी फेरि भेट्नेछौँ, प्रतिक्रिया लिने पनि छौँ। सबैजनालाई धन्यवाद, नमस्ते, सबैप्रति सम्मान।
हार्दिक धन्यवाद लेखक निर्देशक कुमार कटेलज्यू। र फागुन 14 आगामी शिवरात्रि पक्कै पनि चलचित्रमय हुनेछ। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हरिवंश आचार्यज्यूलाई संक्षिप्त आफ्नो शुभकामना मन्तव्यको लागि। त्यसपछि हामीले सबैले गीत गाएर बर्थडे सेलिब्रेसन गर्दै कार्यक्रम सघाउनेछौँ। र अब हरिवंश आचार्यज्यू।
नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू र सञ्चारकर्मीहरू, त्यसै गरिकन यो चलचित्र क्षेत्रका एकदमै ठुला ठुला नक्षत्रहरू जसले नेपाली चलचित्रलाई आज यो स्थानमा पुर्याउन सफल हुनुभएको छ। हामी नेपालका चलचित्रहरूले सँगै छिमेकी देशको चलचित्र जुन अरबौँ रुपियाँसँग लगानी गरेर आज हामीले प्रतिस्पर्धा गर्दै हाम्रो भाषा, हाम्रो संस्कृतिले हाम्रो देशमा हाम्रो चलचित्रहरू एकदमै स्थापित हुन सकेका छन्। हामी प्रतिस्पर्धा गर्न सकेका छौँ र नेपाल भन्ने नेपाली चलचित्रकै बजार हो भन्ने प्रमाण गर्न सक्ने अवस्थामा पुगेका छौँ। र त्यो अवस्थामा पुग्नलाई आज यहाँ उपस्थित हुनुभएका यहाँ दिग्गज दिग्गज निर्देशकहरू जस्तो प्रदीप भट्टराईज्यू, दिपाश्री निरौला बहिनी, जसलाई हास्य व्यङ्ग्य क्षेत्रबाट यो ठाउँमा आज स्थापित हुनुभएको भन्दाखेरि हामीलाई असाध्यै ठुलो गर्व लागेको छ। पहिले पहिले हामीले टेली चलचित्रहरू निर्माण गर्दाखेरि सानो पर्दा भन्ने चलन थियो र सानो पर्दा भनिसकेपछि अलिकति अन्डर एस्टिमेट गर्ने र ठुल्ठुलो पर्दामा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने त्यस्तो चलन थियो। तर मलाई यस्तो लाग्थ्यो कि सानो पर्दा होइन, त्यो सबैभन्दा ठुलो पर्दा हो, घर घरमा देखिने पर्दा हो, हरेक घरमा भएको पर्दा हो र त्यो सबै पर्दालाई जोड्यो भनेदेखि ठुलो पर्दाभन्दा एकदमै ठुलो पहाड जत्रो पर्दा बन्छ। र त्यहाँबाट हामीले सुरु गरेको यो हास्य व्यङ्ग्यको टेली चलचित्रको क्षेत्र जस्तो सन्तोष पन्तजी भयो, त्यसपछि हामीले पनि केही सहकार्य गर्न सक्यौँ, दीपक भाइहरू आउनुभयो, जितु भाइहरू आउनुभयो र पछि आइसकेपछि हाम्रो अर्जुन घिमिरेजी, कुमार कटेलजीहरूको ग्रुप हुन्छ, अरू अरू थुप्रै हास्य व्यङ्ग्य क्षेत्रमा समर्पित हास्य व्यङ्ग्य श्रृङ्खला बनाउने सम्पूर्ण कलाकारहरूलाई आज यहाँ हलमा पहिलो स्थान दिएर यहाँ उपस्थित गराएको देख्दाखेरि असाध्यै ठुलो गर्व लागेको छ। नत्र टेली चलचित्र बनाउने मान्छेलाई, टेली चलचित्रमा खेल्ने मान्छेलाई, टेली चलचित्रको निर्मातालाई यसरी हलभरि सजाएको मैले पहिले देखेको थिइनँ। र आज यो टेली चलचित्र निर्माण गर्ने मान्छेहरू नै चलचित्र क्षेत्रभित्र प्रवेश गरेर बिस्तारै बिस्तारै अधिपत्य जमाउनलाई सफल हुँदै आउनुभएको छ र यो अधिपत्य कायमै रहन्छ। र किनभनेदेखि आज यो ठाउँमा यति ठुलो हास्य व्यङ्ग्यप्रति समर्पित टेली चलचित्र निर्माताहरूको टिमभित्र प्रवेश गर्न सफल भएको छ र पक्कै पनि यति ठुलो प्रिपरेसन, यति धेरै मेहनत गरेर यहाँ आउनुभएको छ। तपाईँहरूको चलचित्र लाज शरणम पक्कै पनि सफल हुन्छ र नेपाली चलचित्रमा एउटा इतिहास कायम गर्न सफल हुने अपेक्षा गरौँ हामीले र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको चलचित्र पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र, उदाहरणीय चलचित्र हुन सक्छ। र त्यसै गरिकन हाम्रो कुमार भाइ आज नेपाली चलचित्रको चाहिँ निर्देशकको रूपमा आज यहाँ पाइला टेक्नु भएको छ। उहाँलाई क्याप्टेन भनिन्छ। नेपाली चलचित्रको एउटा राम्रो क्याप्टेनको रूपमा उहाँको पनि आगमन हुन सकोस् र यो सम्पूर्ण जति कलाकारहरू हुनुहुन्छ यहाँ यसमा अभिनय गर्ने उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। जसै गरिकन आज मुकुन्द श्रेष्ठज्यूलाई एउटा आफूभन्दा अग्रज कलाकारलाई कति सम्मानपूर्वक यहाँ पर्दामा चाहिँ उहाँको चाहिँ यो चलचित्र क्षेत्रमा पुनरागमन गर्ने एउटा जमर्को गरिएको छ र उहाँलाई यति धेरै ठुलो सम्मान गरिएको छ। उहाँले पाउनुभएको सम्मान हेर्दाखेरि हामीलाई पनि गर्व लागेको छ कि हामी अग्रज पुस्ताले पनि पुरानो पुस्ताले यति सम्झिँदो रहेछ, यति आदर गर्दो रहेछ भन्ने कुरा एउटा लागेको छ। र अघि सोम धितालज्यू, जसलाई मैले आफ्नो हातबाट उहाँलाई सम्मान अर्पण गर्न पाएँ, त्यो सम्मान पत्रमा हाम्रो नाम पनि राखिएको छ। हिजो बेलुका 9 बजे मलाई दाइको सिग्नेचर चाहियो भनेर खबर गर्नुभयो र मैले वाट्सएपमा सिग्नेचर पनि पठाएको थिएँ र मलाई लागेको थियो यो सम्मान कसलाई दिने होला भनेर मैले सोचेको थिएँ। र आज सोम धितालजी, जसले चाहिँ नेपाली चलचित्र, नेपाली टेली चलचित्रको इन्डस्ट्रीलाई एउटा आर्ट भरोसा दिएर यहाँसम्म ल्याउनु पुर्याउनु भएको छ र उहाँलाई त्यो समर्पण गर्नु पाएकोमा पनि मेरो हात आज पवित्र भएको मलाई महसुस भइरहेको छ। महासञ्चार पनि तपाईँहरूसँग, तपाईँहरूको संस्थासँग र सोम धितालज्यूसँग चाहिँ एकदमै ऋणी छ। हामीलाई पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र नेपाली चलचित्रमा आज एउटा नयाँ पाइला टेक्नु भएको छ। यहाँहरूलाई सबैलाई मेरो महासञ्चारको तर्फबाट, मेरो आदरणीय दाई मदन कृष्ण श्रेष्ठको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद हरिदाई।